ओम नमस्कार मित्रवर्गहरू, तपाईहरूको निमित्त जुन आजको पञ्चाङ्ग र राशिफल मेषदेखि मीन राशिसम्म असारको 12 गते के कस्तो रहेको छ, मेष राशिदेखि मीन राशिसम्म के शुभ के अशुभ तपाईको राशिफल लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। राशिफल सुरु गर्नुभन्दा पहिले अगाडि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गरेर साथीहरूलाई सेयर पनि गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गरिसकेपछि राशिफल सुरुभन्दा पहिले तपाईहरूको निमित्त पञ्चाङ्ग कुन बार तिथि नक्षत्र यो कस्तो कस्तो योगहरू परेको छ, राहुकाल कति समयमा परेको छ, यमघण्टा काल कति समयमा परेको छ र गुलिकाल कति समयमा परेको छ भन्ने कुराहरू पञ्चाङ्गको अवगत गराइसकेपछि तपाईँको राशिफलतिर जानेछौँ। जुन रहेको छ 2021 साल असारको 12 गते बार रहेको छ बुधबार, जुन बुधबारको दिन रहेको छ भने तिथि रहेको छ जुन शुक्ल पक्षको पञ्चमी तिथि 9:10 पञ्चमी तिथि रहनेछ भने पश्चात षष्ठी तिथि लाग्नेछ। जुन हाम्रो नक्षत्र रहेको छ धनिष्ठा नक्षत्र 1:20 भने पश्चात शतभिषा नक्षत्रको आगमन हुनेछ भने योग रहेको छ हाम्रो विष्कुम्भ नाम गरिएको योग जुन 6:28 रहनेछ भने पश्चात प्रीति नाम गरिएको योग रहनेछ भने जुन हाम्रो करण रहेको छ कौलव नाम गरिएको करण 10:18 कौलव नाम गरिएको करण रहनेछ भने पश्चात तैतिल नाम गरिएको करण रहनेछ भने यो दिन भने चन्द्रमा कुम्भ राशिमा नै परिभ्रमण गर्नेछन् र यो कुम्भ राशिमाको हिसाबले नै तपाईको यो परिभ्रमण कालको जुन तपाईको राशिफल रहनेछ भने राहुकाल 12:07 देखि 1:51 राहुकाल रहनेछ। यमघण्टा काल बिहान 6:55 देखि 8:39 यमघण्टा नाम गरेको योग बन्नेछ भने गुलिकाल रहेको छ 10:23 देखि लिएर 12:07 गुलिकाल रहनेछ भने सबैभन्दा शुभ समय भनेको शुभ मुहूर्त भनेको अभिजित मुहूर्त 11:39 देखि जुन 12:34 अभिजित मुहूर्त रहनेछ। साथीहरू, अब यो गरिसकेपछि अब राशिफलतिर नै जाउँ। अब तपाईको राशिफलको सुरुमा रहेको छ मेष राशि। यदि तपाईको मेष राशि हो भने कार्यसिद्धि हुने योगहरू रहनेछ, मान सम्मानहरूमा वृद्धि हुने योगहरू बनेको छ र स्वास्थ्यमा पनि राम्रो सुधारहरू हुँदै जाने, उच्च अधिकारीबाट अथवा उच्च पदस्थ व्यक्तिहरूबाट साथ सहयोग तथा साथै हौसलाहरू प्राप्त हुने, हौसलाहरू मिल्ने योगहरू बनेको छ र तपाईले गरेको कार्यहरू पूर्ण रूपमा पूर्ण बन्ने योगहरू बनेको छ मित्रवर्गहरू मेष राशि हुने व्यक्तिहरूको निमित्त। अब विचार गरौँ दोस्रो राशि वृष राशि। यदि तपाईको वृष राशि हो भने चन्द्रमा तपाईको नवम अथवा भाग्यभावमा गोचर भएको कारणले गर्दा तपाईको हातद्वारा कुनै धार्मिक यात्राहरू हुन सक्छ, कुनै धार्मिक कार्यहरू गर्ने अवसरहरू प्राप्त होला र भाग्य चम्किने योगहरू अथवा भाग्यले साथ नदिएको कुनै पनि कार्यहरू छ भने यो दिन कार्यलाई सुचारू गर्नको निमित्त तपाईको निमित्त अत्यधिक राम्रो र सफल भने अवश्यमेव रहनेछ। किनकि भाग्यभावमा प्रकाशमान भएको चन्द्रमाले व्यक्तिलाई भाग्यवान बनाउने गर्दछ। उच्च उच्च धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा मनहरू लाग्ने, धर्मप्रति एउटा रुचि र आस्थावान लाग्ने जस्ता विविध कुराहरू रहने भएको कारणले गर्दा वृष राशि हुने व्यक्तिको निमित्त अत्यन्तै राम्रो योगहरू रहेको छ मित्रवर्गहरू। अब विचार गरौँ मिथुन राशि। यदि तपाईँको मिथुन राशि हो भने तपाईँले अलिकति स्वास्थ्यहरूमा ख्याल गर्नुपर्ने हो, नयाँ कार्यहरूको थालनी नगर्नुहोला, मन अशान्त रहनेछ, साथसाथै शरीरहरूमा कष्ट, शरीरहरूमा रोग र व्यापारहरूमा घाटा र आकस्मिक सङ्कटहरू आदिहरूको पनि भय हुने भएको कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूले भने अवश्यमेव सावधानी रहनुपर्ने योगहरू बनेको छ र त्यसैले गर्दा तपाईँले व्यापारहरू नगर्नुहोला, व्यापार घाटाहरू रहने स्थितिहरू रहेको छ मित्रवर्गहरू। अब राशि रहेको छ कर्कट राशि। यदि तपाईँ कर्कट राशि हो भने धनलाभ प्राप्ति हुने योगहरू बनेको छ, व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुने योगहरू बनेको छ र दाम्पत्य सुख र आफ्नो अथवा साथीभाइबाट पनि सुखहरू प्राप्ति हुने योगहरू बनेको छ र सुखद यात्रा तथा स्वास्थ्यले पनि साथ दिने योगहरू बनेको छ मित्रवर्गहरू। तपाईहरू कुनै पनि धार्मिक तथा सांस्कृतिक यात्राहरू नहोला पनि भनेर भन्न सकिँदैन र हर कार्यहरूमा सिद्धि र सफलता प्राप्तिको योगहरू बनेको छ मित्रवर्गहरू। अब विचार गरौँ सिंह राशि। यदि तपाईँको सिंह राशि हो भने तपाईँको मन खुसी रहनेछ, प्रसन्नता रहनेछ र सदैव अनुहारमा कान्ति र मनमा सदैव शान्ति छाउने योगहरू पनि बनेको छ। धन र स्वास्थ्यको लाभ पनि साथसाथै सुख प्राप्त हुने योगहरू बनेको छ र शत्रुहरूमाथि विजय प्राप्ति हुने योगहरू बनेको छ। र तर यो समय अवधिभित्र अथवा यो दिनभरि नै व्ययमा वृद्धि हुने भएको कारणले गर्दा खर्चलाई नियन्त्रण गर्न सक्नुभयो भने अवश्यमेव तपाईँको दिन शुभ भन्नेछ मित्रवर्गहरू। अब विचार गरौँ कन्या राशि। यदि तपाईँको कन्या राशि हो भने तपाईहरूको यो अत्यन्त राम्रो रहेको छ। पढाइ तथा प्रेममा सफलता प्राप्ति गर्ने, मन प्रसन्न रहने योगहरू, रचनात्मक तथा कलाकारिताहरूमा मनहरू जाने योगहरू बनेको छ र सन्तानहरूबाट र आफूले गरेको कार्य, व्यापार, व्यवसाय र पढाइ लेखाइ क्षेत्रहरूबाट पनि सन्तुष्टि प्राप्त हुने योगहरू बनेको छ र त्यसैले गर्दा नयाँ शुभ कार्यहरूको थालनी गर्नु तपाईँको निमित्त राम्रो रहेको छ मित्रवर्गहरू। अब विचार गरौँ तुला राशि। यदि तपाईँको तुला राशि हो भने अलिकति तपाईँहरूको मनमा अशान्ति रहन सक्छ, मनमा नैराश्यतापन रहन सक्छ, कार्यहरूमा बाधा रहने भएको कारणले गर्दा र कुनै नयाँ ठाउँहरूमा जाने, नयाँ कार्यहरू गर्न भने अगाडि नसर्नु होला। तपाईँको निमित्त केही अप्ठ्यारो स्थितिहरू पनि रहनेछ र कुनै पनि यात्राहरूको सम्भावना रहेको छ, तर यात्राहरू पनि नगर्नुहोला। अथवा खर्च बढेर जाने योगहरू बनेको छ। वाद विवाद र झैझगडाबाट अवश्य बच्नुपर्नेछ। विचार गरौँ वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि हो भने सुख तथा धनको प्राप्ति हुने योग र साथै नयाँ वस्त्र तथा नयाँ ठाउँहरूमा भ्रमण परिभ्रमण गर्न सक्ने योगहरू पनि रहनेछ। आफन्त तथा इष्टमित्रहरूबाट पनि सहयोग तथा साथहरू मिल्ने योग बनेको छ र स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुँदै जाने, स्वास्थ्यले पनि साथ दिने र शत्रुहरूमाथि विजय प्राप्त हुने योगहरू बनेको छ र साथसाथै तपाईँको उत्तम समय रहेको छ र सुखद यात्राहरूको पनि योगहरू बनेको छ। विचार गर्नु धनु राशि। यदि तपाईँको धनु राशि हो भने धनु राशि हुने व्यक्तिहरूको निमित्त बोलीको र अथवा वाणी र बोलीको प्रभावले गर्दा प्रभावमा वृद्धि भएर जानेछ। कुनै उत्तम भोजन प्राप्ति तथा साथै धनलाभ पनि प्राप्ति हुने योगहरू बनेको छ। आफन्त तथा परिवारजनहरूबाट पनि साथ प्राप्ति हुने, सहयोग प्राप्ति हुने र सम्मानहरू प्राप्ति हुने योगहरू बनेको छ मित्रवर्गहरू धनु राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ मकर राशि। यदि तपाईँको मकर राशि हो भने तपाईँको चन्द्रमा लग्नमाथि आएर बसेको छ र उक्त यो समय दिनभरि नै तपाईँको दिन भने अनुकूलता पनि रहनेछ र जसको कारणले गर्दा तपाईँको खुसी हुन, मन खुसी हुने, मन आनन्द हुने, प्रफुल्लित हुने, वस्त्र आभूषण तथा दाम्पत्य सुखहरू प्राप्ति हुने योगहरू पनि बनेको छ र साथसाथै मनहरू प्रसन्नता रहनेछ र मनले सोचेका, स्मरण गरेका र आँटेका कार्यहरू पनि पूर्णता प्राप्ति हुने योगहरू बनेको छ मित्रवर्गहरू। अब विचार गरौँ कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो भने यो अवधि भने तपाईँहरूको निमित्त राम्रो रहेको छैन। अनावश्यक यात्रासँगै अनावश्यक खर्चहरूको पनि योगहरू बढेको छ, खर्चहरू बढेर जान सक्ने योगहरू बनेको छ। आफ्नो स्वास्थ्यको विशेष गरेर ख्याल गर्नुहोला, स्वास्थ्यमा पनि केही समस्या नआला पनि भनेर भन्न सकिँदैन र व्यर्थको कार्यहरूमा आफ्नो ऊर्जा साथसाथै समय र पैसाको पनि खर्च हुन सक्छ। त्यसैले गर्दा अलिकति सावधानी भएर अगाडि बढ्नु नै तपाईँको निमित्त उचित रहनेछ मित्रवर्गहरू। अब विचार गरौँ अन्तिम राशि रहेको छ मीन राशि। यदि तपाईँको मीन राशि हो भने व्यापार गर्नुहुन्छ भने व्यापारहरूमा उन्नति, पढाइ लेखाइ क्षेत्र छ भने पढाइ लेखाइहरूमा पनि राम्रो प्रगतिहरू रहने र चारैतिरहरूबाट लाभहरू प्राप्त हुने तथा उत्तम भोजन प्राप्ति साथसाथै उत्तम सन्तानहरूबाट पनि सन्तुष्टि प्राप्ति हुने, साथसाथै स्त्रीहरूबाट साथीभाइहरूबाट पनि सहयोगको अपेक्षा अनुरूप नै सहयोग प्राप्ति मिल्ने योगहरू बनेको छ मित्रवर्गहरू। तपाईँहरूको निमित्त मेषादि द्वादश राशिहरूमा के कस्तो रहेको छ यो कुराहरू अवगत गराइसकेपछि अब तपाईँहरूले के गर्ने त यो दिन भन्ने कुराहरूतिर नै जाउँ। यो दिन हाम्रो चन्द्रमा कुम्भ राशिमा भएको कारणले गर्दा, चन्द्रमा दक्षिण दिशातिर रहेको कारणले गर्दा विशेष गरेर दक्षिणतिर र दक्षिण दिशा र पश्चिम दिशातिरको यात्राहरू भने अत्यन्त राम्रो रहनेछ भने जुन पूर्व र उत्तर दिशातिरको यात्राहरूलाई नराम्रो मानिने गर्दछ। र यो दिन बुधबार परेको कारणले गर्दा कुनै पनि धन सञ्चयसँग सम्बन्धित धन पैसाहरू अथवा व्यापार व्यवसायहरूसँग सम्बन्धीहरू खोल्दाखेरि पनि अत्यन्त राम्रो र शुभ रहने भएको कारणले गर्दा तपाईँहरूले नयाँ थालनी गर्दै हुनुहुन्छ भने कुनै पनि द्रव्य आर्थिक हिसाबले सम्पन्नता प्राप्ति हुने वस्तुहरू जुन कार्यहरूलाई दिगो रूपमा आफूले प्रयोग गर्न सकिन्छ र दिगो रूपमा लाभ उठाउने उद्देश्यले कुनै पनि कार्य गरिरहनु भएको छ भने यस्ता कार्यहरू पढाइ लेखाइ, पठन पाठन, जुन स्टेसनरी सामग्रीहरू जो जस्ता रहेका छन्, जुन धार्मिक पुस्तकहरू जस्ता यी खरिद बिक्री गर्नको लागि अत्यन्त राम्रो दिनहरू पनि बनेको छ मित्रवर्गहरू। भन्दै तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै आफ्ना वाणी विराम दिन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।